आफूलाई सेना भएको बताउँदै ठगी गर्दै हिँड्ने एक गिरोहलाई काभ्रे प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाँचखाल नगरपालिका 4 का केवल राई सुनुवार, भीम महाजु, वडा नम्बर 5 का रामबहादुर तामाङ र तनहुका अमर अधिकारी रहेका छन्। सो समूहले धुलीखेलका थाक्लेमा होटल व्यवसायी चन्द्रकुमार लामासँग विष्णुदल गण धुलीखेलमा कार्यरत रहेको भन्दै 2,50,000 ठगेको प्रहरीले जनाएको छ।
र 2,50,000 लिइसकेपछि उहाँ चाहिँ पैसा लिएर फरार भएको अवस्था हो र अनुसन्धान गर्ने क्रममा गर्दै जाने क्रममा यो घटनामा संलग्न भएका हामीले 4 जना मान्छेलाई नियन्त्रणमा लिएर कानुनी कारबाही सुरु गरेका छौँ।
घटनाको मुख्य योजनाकार भीम महाजु रहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। महाजुले आफू विष्णुदल गण धुलीखेलमा कार्यरत क्याप्टेन भन्दै स्टोरमा रहेका सामग्री सस्तोमा दिने भन्दै होटल सञ्चालकसँग 2,50,000 लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। उनीहरूले विष्णुदल गढ ब्यारेक धुलीखेलको राशन स्टोर विभागको नक्कली पत्र समेत देखाएको प्रहरीले जनाएको छ। पक्राउ परेको चारैजनालाई ठगी सम्बन्धी कसुर अन्तर्गत प्रहरीले कारवाही अघि बढाएको छ।